तिब्बततर्फबाट बुधबार बिहान एक्कासी आएको आकस्मिक बाढीले रसुवा, नुवाकोट, धादिङ, गोर्खा र चितवनको भोटेकोशी तथा त्रिशुली नदी तटीय क्षेत्रलाई तहस नहस बनाएको छ। बाढीका कारण सयौं नागरिक बेपत्ता भएकाले खोजी तथा उद्धार कार्यलाई सरकारले सबै संयन्त्र परिचालन गरी तीव्रता दिएको छ। तटीय क्षेत्रमा बाढीले पुर्याएको क्षतिको लेखाजोखा नै हुन सकेको छैन भने बेपत्ता नागरिकको यकिन संख्या समेत प्राप्त हुन सकेको छैन। यो सँगै आकस्मिक बाढीमा परी ठूलो संख्या विदेशी नागरिकहरू हराइरहेका छन्। रसुवाको गोसाईकुण्ड तथा मानसरोवर जाने तीर्थयात्रीहरू पनि यही बाटो भएर जाने भएकाले ठूलो संख्या आन्तरिक तथा बाह्य पर्यटकहरू पनि बेपत्ता छन्। यी दुवै तीर्थयात्रामा बढी मात्रामा भारतीय पर्यटकहरू आउने गरेका छन्। 28 देशका 476 विदेशी पर्यटक सम्पर्कविहीन। पछिल्लो प्राप्त विवरण अनुसार तिब्बततर्फबाट भोटेकोशीमा आएको आकस्मिक बाढीमा परी दक्षिणी छिमेकी मुलुक भारत सहित 28 देशका 476 जना विदेशी पर्यटकहरू सम्पर्कविहीन छन्। पर्यटक प्रहरीले बिहान दिएको जानकारी अनुसार 177 जना भारतीय नागरिक सम्पर्कविहीन छन्। विवरण अनुसार अमेरिकाका 63, युक्रेनका 53, अस्ट्रेलियाका 34, बेलायतका 33, मलेसियाका 28, क्यानाडाका 25 जना नागरिक सम्पर्कविहीन छन्। यसैगरी जर्मनीका 8, सिङ्गापुर र दक्षिण अफ्रिकाका 6-6 जना, न्युजिल्यान्ड, रुस र जापानका 5-5, फ्रान्सका 4 जना तथा आयरल्यान्ड, नेदरल्यान्ड्स र पोर्चुगलका 2-2 जना नागरिक सम्पर्कविहीन रहेको पर्यटक प्रहरीको भनाइ छ। 476 जना विदेशी नागरिकलाई स्टिल मिसिङको सूचीमा राखिएको छ। सम्पर्कविहीन विदेशी पर्यटकको यो सूचीमा चीनको नागरिकलाई समावेश गरिएको छैन। सम्बन्धित निकायले विदेशी पर्यटकको अवस्थाबारे विवरण सङ्कलन र खोजी कार्यलाई तीव्रता दिएको छ। नेपाली सेनाको करिब 4000 फौजको समन्वय र परिचालन मार्फत घाइतेहरूको खोजी, उद्धार, आपतकालीन उपचार तथा राहत वितरणको काम भइरहेको नेपाली सेनाले जनाएको छ। बाढी प्रभावित क्षेत्रमा फँसेका 300 भन्दा बढीको उद्धार गरिएको सैनिक जनसम्पर्क निर्देशनालयले जनाएको छ। चीनले भन्यो 100 चिनिया नागरिक सम्पर्कविहीन। आकस्मिक बाढीका कारण नेपालतर्फ मात्रै करिब 100 जना चिनिया नागरिक सम्पर्कविहीन रहेको चिनिया पक्षले जनाएको छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ता लिन जियानले बुधबारको बाढी पहिरोपछि नेपालतर्फ करिब 100 आफ्ना नागरिक सम्पर्कविहीन रहेको जानकारी दिएका हुन्। नेपाली पक्षसँग समन्वय गरी बेपत्ता चिनिया नागरिकको विवरण पुष्टि गर्ने काम भइरहेको चिनिया दूतावासले जनाएको छ। नेपाल चीन सीमानाकामा पहिरो। चीनतर्फबाट आकस्मिक बाढी आई ठूलो क्षति पुर्याएका बेला नेपाल चीन सीमानाका जिरोङ केरुङ काउन्टीमा बुधबार भीषण पहिरो गएको चिनिया अधिकारीहरूले जनाएका छन्। उक्त पहिरोमा परी 3 जनाको मृत्यु हुनुका साथै 558 जना अझै बेपत्ता रहेको जनाइएको छ। पहिरो नेपाली भूभागबाट सुरु भएर सीमावर्ती नाकामा ठोकिएको चिनिया अधिकारीहरूले जनाएका छन्। सिजाङको जिरोङ काउन्टी नेपालसँगको व्यापारिक दृष्टिले महत्त्वपूर्ण सीमानाका मानिन्छ। चिनिया पक्षले यो पहिरोलाई बुधबार गएको आकस्मिक बाढीसँग जोडेको छैन। त्यसैले काउन्टीमा गएको पहिरो बाढीसँग सम्बन्धित हो वा होइन भन्ने यकिन हुन सकेको छैन। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।